2084 सम्म प्रतिपक्षमै बसौँ, उहाँहरूले नै चलाउनुहोस् सरकार, हामी प्रतिपक्षमा बसेर पार्टीलाई सङ्गठित गरौँ, जनताको मुद्दासँग जोड्यौँ पार्टीलाई र यस्तो अवस्था बनाउँ कि त्यसपछि हामी कोहीसँग पनि नटाँसिकन वा अरू सबै टाँसिएर जोडिएर एउटै भएछन् भने पनि त्यसलाई परास्त गर्न सक्ने पार्टीको साङ्गठनिक वैचारिक ताकत निर्माण गर्नुपर्छ भन्ने नै मेरो आफ्नो सोचाइ थियो। अहिले पछिल्लो समयमा म सबैलाई सधैँभरि झुक्क्याउन सक्छु भन्ने भ्रम पुष्पकमल दाहाल प्रचण्डले नपाल्नु भएको भए अहिले यतिखेर यो सरकारहरू बदलेर नयाँ सरकार बन्दैन थियो। पुष्पकमल दाहाल प्रचण्ड उहाँ नेकपाको माओवादीको अध्यक्षज्यूको एकदमै धेरै बढी यो चकचकको कारणले गर्दाखेरि नै एउटा यो परिस्थिति निर्माण भयो, यो परिस्थिति आयो। यो परिस्थितिमा कङ्ग्रेस र एमालेको बिचमा एउटा साझेदारी निर्माण भयो। अब यो किन भयो भन्ने बारेमा पनि अथवा हामी के चाहन्थ्यौँ भन्ने बारेमा पनि त्यो चरण पनि सकियो। अब मेरो चाहना के थियो, मेरो प्राथमिकता के थियो, कसको के थियो भन्ने सकियो। आजको रियालिटी के हो भने नेपाली कङ्ग्रेस पार्टीले नेकपा एमालेसँग एउटा समझदारी गरेको छ, त्यो समझदारीको आधारमा हामी सत्तामा छौँ। यो अब यसको पुष्टि हाम्रो एक्सनबाट हुनुपर्छ, हाम्रो कामबाट हुनुपर्छ। हामीले किन गरेको? भोलि प्रधानमन्त्रीले देशको नाममा सम्बोधन गर्दै हुनुहुन्छ, त्यस कारणले गर्दा अहिले धेरै कुरा भन्ने कुरा उपयुक्त नहोला, किन उहाँले नै भन्नुहोला भोलि प्रधानमन्त्री हाम्रो समर्थनमा बन्ने प्रधानमन्त्रीले भोलि राष्ट्रको नाममा अथवा विश्वासको मत लिँदै गर्दा संसदमा आफ्नो विचारहरू राख्दै गर्दाखेरि यो यतिवटा बुदाको बिचमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा समझदारी भयो 7 बुदाको बिचमा भनेर भनिरहेको छ। अब यी 7 बुदा के हो भन्ने कुरा भोलि त्यहाँ पढेर सुनाउनुपर्छ भन्ने म ठान्दछु। किन हामीले त पढ्यौँ, त्यसलाई पढेकै आधारमा हामीले पार्टीभित्र निर्णय गऱ्यौँ। तर त्यो पढेकै आधारमा निर्णय गरेको हुनाले गर्दाखेरि कम्तीमा त्यसको एउटा मर्यादा राखौँ भन्ने हामीले सोच्यौँ र स्वयं त्यसको एउटा हस्ताक्षरकर्ता आफै प्रधानमन्त्री बन्नुभएको हुनाले गर्दा उहाँको जिम्मेवारी पनि हो, एउटा अवसर पनि हो र मलाई त्यो विश्वास पनि छ। र त्यसमा हामीले स्पष्टसँग के भनेका छौँ भने एउटा चरणसम्म नेकपा एमालेको अध्यक्षको नेतृत्वमा सरकार रहन्छ, त्यसपछि नेपाली कङ्ग्रेस पार्टीको सभापतिको नेतृत्वमा सरकार रहन्छ। अब मनमा यसो कुराकानी गऱ्यौँ, सबैको मनमा संशय छ। अहिले यहाँ भाषणमा हामीले एउटा कुरा भन्यो भने पनि यसो बाहिर कोठा निक्लिसकेपछि अनि छोड्छ त भोलि भनेको बेलामा छोड्छ त, ठ्याक्क हुन्छ त भने सबैको मनमा छ, हुन्छ होला त भन्छ। संसदमा त्यो ताली ठोकिराख्ने मनमा पनि खोइ हुन्छ हुने हो कि नहुने हो भन्नु त भने, किनभने एकले अर्काले यतिपल्ट ढाँटिसकिएको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई छक्काएको छ, उसले छक्काएको छ। म त त्यो पार्लियामेन्ट यसो अगाडि बस्दै गर्दाखेरि मेरै आँखा अगाडि अहिलेको त्यो हस्ताक्षर गर्ने मानिसहरूको त्यहाँ चाहिँ हामी नै त्यहाँ गइसके पछाडि पनि यसो ढाँटेको गरेको चाहिँ 15-16 पटक पुग्दो रहेछ, उसले उसलाई ढाँटेको। अनि त्यो झुकिने रहेछ, पहिला उसले मलाई ढाँटेको कि मैले उसलाई ढाँटेको कि उसले उसलाई ढाँटेको, उसले ढाँटेको भनेर झुकिने थियो, आफै अल्मलिने अल्मलिने भएको यस्तो स्थिति। यो स्थितिमा हामीहरू दुईवटा पार्टी अहिले यहाँ आएको अवस्था छ। अब यो तहको अविश्वास, हस्ताक्षर गर्नेमा पनि अविश्वास छ, त्यो हस्ताक्षरको ठिक हो भनेर निर्णय गर्नेमा पनि अविश्वास छ, सबै भयो। र हप्ता दुई हप्तामा आएर संसदको मञ्चमा अथवा कहीँ न कहीँ आएर अघिल्लो पटक तपाईँले याद गर्नुभएको छ कि सानो केही कुरा भयो भने प्रचण्डजीले चाहिँ होइन हामी ठिक छौँ, हामी एक छौँ भनेर भनिराख्नु पर्ने जुन परिस्थिति परिवेश बनेको हो। पहिलो कुरा यो सरकार वा हाम्रो अहिले बिचको समझदारी सबै संशयहरूबाट मुक्त हुनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो कुरामा हामी यो चाहिँ निर्धक्कताका साथ भन्न सकिन्छ, म पार्टीकै जिम्मा लिएर भन्न सक्छु कि अहिले नेकपा एमालेसँग जुन लिखित समझदारी हामीले गरेका छौँ, हाम्रो कारणले गर्दा त्यो समझदारी कहीँ पनि तलमाथि हुँदैन। अहिले 2 वर्ष एमालेको अध्यक्षजीको नेतृत्वमा सरकार चलाउने भनेर जुन भनिएको छ, हाम्रो कारणले हामीले चकचक गरेर, हामीले लोभ गरेर, हामीले यताउता हात लम्काएर यो 2 वर्ष उहाँले सरकार चलाउने कुराहरूको सन्दर्भमा कहीँ पनि हाम्रो कारणले गर्दा तलमाथि हुँदैन। यो कुरा फेरि पछिल्लो समयमा हामीले प्रमाणित गरेर आएका छौँ। तपाईँहरूले सम्झाउनु भएकै होला, ओलीजीले केही समय अगाडि प्रचण्डजीलाई विश्वासको मत दिने बेलामा संसदको रोस्ट्रममा उभिएर हाम्रो सभापतितर्फ देखाउँदै पानी नचल्ने भनेर जस्तै तपाईँले चाहिँ यहाँभित्र आएर अहिले वचन पनि नचल्ने, बोली पनि नचल्ने, तपाईँहरू मेरो बिचमा कुराकानी पनि गर्न नहुने भनेर भन्नुभएको सन्दर्भ एउटा तपाईँहरूले पक्कै पनि, उहाँको भाषा हो मेरो भाषा होइन, तपाईँहरूले पक्कै पनि सम्झाउनु भएको छ। त्यसको आशय के थियो भने तपाईँ प्रचण्डजीसँगको सम्झौतामा बसिसके पछाडि बिचमा मैले यो सरकार बदल्नुपर्छ भन्ने कोसिस गरेँ, तपाईँलाई केही नेतृत्वमा सरकार बनाउन पनि मैले प्रस्ताव गरेँ, तर तपाईँ मान्नु भएन। किन मान्नु भएन भने मैले एकपटक प्रचण्डजीसँग लिखित सम्झौता पार्टीको तर्फबाट गरिसकेपछि म प्रधानमन्त्री हुन्छु भने पनि म सम्झौताबाट तलमाथि गर्दिनँ भनेर तपाईँले भन्नुभयो। यसको आशय साह्रै यो पटक पनि त्यही नै। अहिले चाहिँ प्रचण्डजीले अस्तिकै तपाईँले याद गर्नुभयो संसदभित्र बोल्दै गर्दाखेरि अलिकति बढी माया प्रेम हामीतिर यसो होइन, यो चलिरहेको छ त्यहाँभित्र। फेरि कसले कसले कतिखेर माया प्रेम देखाउँछ तपाईँले याद गर्नुभयो भने उसले के सोचिरहेको थाहा पाइहाल्नुहुन्छ। त्यो एक महिना 2 महिना अगाडिसम्म चाहिँ सबभन्दा खराब नेपाली कङ्ग्रेस, अनि 3-4 महिनापछि त्यही रोस्टममा त्यही लुगा लगाएर, लुगा पनि त्यही लगाएर आउँदै गर्दाखेरि चाहिँ पार्टी बरु काङ्ग्रेस चाहिँ ठिक हो, यो चाहिँ खराब हो भनेर भन्ने अवस्था छ। पहिला पहिला 60 सालमा माओवादीको आक्रान्त भएको बेलामा पनि म घुमि नै रहेको हुन्थेँ, नेवी सङ्घको महामन्त्री थिएँ, अहिले पार्टीको महामन्त्री छु। 20 वर्ष अगाडिको कुरा हो। त्यो बेलामा एकातिर राजा एकातिर माओवादी हुँदै गर्दाखेरि पनि मान्छेहरू भेट्दै गर्दाखेरि गाउँमा भेटे पनि सहरमा भेटे पनि मधेस पहाड सबैतिर पुगेको थियो त्यो बेलामा, सहर सबैतिर। कहीँ न कहीँ मान्छेमा एउटा आशाको झिल्को थियो, कहीँ न अब हुन्छ, अब राम्रो हुन्छ, अब होला भन्ने थियो। अहिले मान्छेहरू थाकेका छन्, निराश छन्। कोही मान्छे नयाँ व्यापार गर्न चाहिरहेको छैन, कोही मान्छे ब्याङ्कबाट ऋण लिन चाहिरहेको छैन, सबले आँट गुमाएको छ, सब मान्छे डराएको छ, सबतिर मान्छे त्राइमाम छ। केटाकेटीहरू कति चाँडो नेपाल छोडेर जाउँ बाहिर जाउँ भनेर सबजना प्रतिस्पर्धा गरिरहेका छन्। नेपालमै बस्छु नेपालमै गर्छु भन्ने कुराको आँट हराएको अवस्था छ। यहाँ बन्न सक्छ र हुन सक्छ भन्ने अवस्था बनेको छ। यो भनेको माहौल, यो भनेको मनोविज्ञान, यो भनेको पर्सेप्सन पनि हो कतिपय सन्दर्भमा। यसलाई बदल्ने काम काङ्ग्रेस एमालेको सरकारले गर्न सक्छ कि सक्दैन? यहाँ गर्नुपर्नेछ। सुशासनका सन्दर्भमा अनेकन प्रश्नहरू उठे, अहिले पनि छन्, कतिपय संशयहरू पनि राखिएको छ। हाम्रो एक्सनबाट चिर्नुपर्छ। काङ्ग्रेस र एमालेको संयुक्त सरकार हुँदै गर्दाखेरि यसबाट कोही मान्छेले अपराध गर्छ, गलत गर्छ, गैर कानुनी काम गर्छ, भ्रष्टाचार गर्छ भने त्यो काङ्ग्रेस होस् कि एमाले होस् कि जति दण्ड पाउनुपर्ने उसले दण्ड पाउनै पर्छ। यो सँगसँगै काङ्ग्रेस भएको कारणले गर्दाखेरि अनावश्यक दुःख पाएको, अनावश्यक ढङ्गले लखटिएको, अनावश्यक ढङ्गले कतिपय ठाउँमा चाहिँ अनावश्यक ट्रायल भएको, काङ्ग्रेस भएको कारणले गर्दा कोही मान्छे निर्दोष छ तर काङ्ग्रेस भएको कारणले गर्दाखेरि ऊ दोषीको भागीदार बनाइन्छ भने त्यो पनि बन्द हुनुपर्छ। पार्लियामेन्टमा 33% महिला हुनैपर्छ भनेकोले 33% भएको, 33% हुनुपर्छ नभनेको भए त्यो 3% हुन्थ्यो। जति हामीले भाषण गरे पनि अरू बेलामा भाषण गरिन्थ्यो, टिकट दिने बेलामा चाहिँ सबै पुरुष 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 पुरुषलाई दिने अवस्था बन्थ्यो। 33% लेखेकोले भयो। अब क्याबिनेटमा के देखियो, मन्त्रीमण्डलमा पनि यति प्रतिशत यो समुदायको हुनुपर्छ भन्ने, लार्जली समावेशी हुनुपर्छ भन्ने हिसाबले कुराकानी नहुने हो भने हाम्रो मन्त्रीमण्डलहरू समावेशी नहुने रहेछन् भन्ने ऊ अनुभव गरेको कुरा। यस्तो हुनुपर्छ भने अनुभव यो गरियो नि त, संविधानको अभ्यासले यो अनुभव गरियो। एक, दुई, यत्रो ठुलो चाहिँदो रहन्छ पार्लियामेन्ट भन्ने अनुभव गर्यो। किन चाहिन्छ 275को पार्लियामेन्ट? सेन्टरको पार्लियामेन्ट त 200 भन्दा सानो बनाए हुन्छ र मन्त्रालय सङ्घमा 10वटा भन्दा बढी चाहिँदै चाहिँदो रहन्छ। यो हामीले अनुभव गऱ्यौँ नि त। प्रदेशको मुख्यमन्त्री, मैले बुझेको प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने प्रणालीमा गए हुन्छ र प्रदेशमा जम्मा 5जना मन्त्री राखे हुन्छ। 5जना मन्त्री राखेर प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भइसकेपछि शिक्षा स्वास्थ्य लगायत जे उसले जिम्मा पाउने हो त्यो जिम्मा पाएको राम्रोसँग चाहिँ माथिको सरकार बदलले पनि माथि अदल बदल भए पनि केही फरक पर्दैन, तल गएर काम हुन्छ। यो हामीले अनुभवले सिक्यौँ नि त। यो अनुभवले सिकेको कुराहरूलाई हाम्रो संविधानमा हामीले पुनरावलोकन गरेर केही प्रबन्धहरू हामीले बदल्नुपर्नेछ। तर यो काङ्ग्रेस र एमाले चाहेर मात्र हुन्छ हुँदैन नि। यो त काङ्ग्रेस र एमाले सबभन्दा पहिला कोसँग संवाद गर्नु पर्यो? माओवादीसँग संवाद गर्नु पर्यो, अनि अरूसँग संवाद गर्नु पर्यो। त्यसैले मैले बुझेको यो बेलामा नेपाली कङ्ग्रेस र नेकपा एमाले अहिले सुरुमा संविधान लगायतका विषयहरूका सन्दर्भमा धेरै यतातिर प्रवेश नगर्ने, अहिले सुशासन र अर्थतन्त्रलाई ठिक बनाउने कुराहरूमा काम गर्ने, विश्वास जगाउने, पार्टीका साथीहरूको बिचमा मात्र होइन बाहिर पनि विश्वास जगाउने, यति कुराहरू गर्न सकियो र एउटा त्यसपछि माओवादीसँग संवाद गर्दै गयौँ र हामी त्यसपछि बल्ल हामी संविधानको विषयमा प्रवेश गऱ्यौँ भने त्यसले एउटा वातावरण बन्छ। हरूको धेरै दबाब रहने दिन पनि भयो। त्यसैले मैले नवीनजीलाई कार्यक्रमको उहाँहरूले मलाई बोलाउँदाखेरि नै अलि यो राम्रो देखिँदैन, म लामो समय बस्न सक्ने समयको सुविधा रहन्न, ढिलो आउने छिटो जाने अवस्था बन्छ, त्यसैले आउँदिन नै भनेको थिएँ। तर 10 मिनटलाई भए पनि विद्यार्थी साथीहरूलाई सम्मान गर्ने कार्यक्रममा जोडिँदा राम्रो हुन्छ भन्ने उहाँहरूको जोडबल रह्यो। त्यसैले मैले ढिलो आएँ छिटो जाने धृष्टता गर्दैछु, क्षमा चाहन्छु। यहाँबाट भक्तपुर गएर भोजपुरको कार्यक्रम भ्याएर र भोलि बिहान नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयमा आदरणीय पार्टी सभापतिजीले बिहान 8 बजे हामीले एउटा राम्रो पुस्तकालय बनाएका छौँ बीपीको स्मृतिमा, त्यसको प्रारम्भ गर्ने भोलि कार्यक्रम छ, त्यसको अन्तिम तयारी गर्नुपर्नेछ। त्यो कारणले गर्दा मैले यहाँ छिटो बोल्ने मागेँ र यस पछाडि पनि कार्यक्रम सुचारू रूपले अगाडि चल्ने नै छ र आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने विश्वास र शुभेच्छा पनि राख्छु। आज हामीले यहाँ 3जना विद्यार्थीहरूलाई सम्मान गऱ्यौँ। मैले तिनैजना साथीहरूलाई सोधेँ, एकजनाले सोलुमै आफ्नो पढाइलाई निरन्तरता दिन्छु भन्नुभयो, दुईजनाले काठमाडौँका राम्रा उच्च माध्यमिक विद्यालयमा विज्ञान विषय लिएर पढ्ने आफ्नो तयारी भएको कुराको जानकारी गराउनु भयो। तिनटै विद्यार्थी साथीहरूलाई हृदयबाटै हामी सबैको तर्फबाट, हाम्रो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट जे कुरा सोच्नु भएको छ ती सबै सोचाइहरू पुरा हुन्। हामी तपाईँहरूको लागि प्रार्थना गर्छौँ, हाम्रो शुभेच्छा छ। र यो विद्यालयलाई उत्कृष्ट बनाउने सन्दर्भमा विद्यालय व्यवस्थापन समितिको नेतृत्व गर्ने, विद्यालयको नेतृत्व गर्ने त्यहाँका शिक्षक साथीहरू, व्यवस्थापन समितिका साथीहरू, प्रधानाध्यापक लगायतको समुदाय जसको सहयोग बिना र जसको नेतृत्व बिना विद्यार्थीहरूले परिणाम प्राप्त गर्न सम्भव थिएन, उहाँहरूलाई प्रति पनि हार्दिक सम्मान प्रकट गर्छु। राजनीति गर्ने मानिसहरू विद्यालयमा कहीँ कतै संलग्न भयो भने विद्यालयहरू बर्बाद भइहाल्छ भन्ने जुन खालको एउटा भाष्य निर्माण गर्ने प्रयासहरू भएको बेलामा पार्टीमा पनि आबद्ध हुनुहुन्छ, तर तपाईँहरूले जिम्मा लिएको विद्यालयलाई उत्कृष्ट पनि बनाउनु भएको छ। त्यसले भाष्यहरूलाई यस्तो यो कथाको अर्को पाटो पनि छ है भन्ने कुरा बताउने कुरामा पक्कै पनि मद्दत पुर्याउँछ। तपाईँहरूलाई विशेष बधाई पनि दिन्छु। जय नेपाल फाउन्डेसनको कार्यक्रममा आज म पहिलोपटक सहभागी भएको हुँ। यो फाउन्डेसन कुनै बेला नेपाल विद्यार्थी सङ्घमा हामीहरूसँगै काम गर्नुभएको अत्यन्तै एउटा उच्च क्षमता भएको र पार्टीलाई निरन्तर रूपमा नेपालभन्दा बाहिर रहेर पनि पार्टीलाई निरन्तर रूपमा सहयोग पुर्याइराख्नु भएको नेपाल विद्यार्थी सङ्घको पूर्व महामन्त्री यादव पण्डितको एउटा विशेष पहल कदमी यसमा रह्यो र हामीहरू सँगसँगै काम गर्नुभएको आदरणीय बद्री अर्याल, जसको घर धादिङ हो, नेपाल विद्यार्थी सङ्घको वाल्मीकि क्याम्पसको सभापति भएर पनि काम गर्नुभयो। अत्यन्तै जुझारु पार्टीको साथी, अत्यन्तै इमान्दार पार्टीको साथीहरू मिलेर यसलाई देशैभरि एउटा अभियानको रूपमा लिएर जाने भन्ने जुन सङ्कल्प गर्नुभएको छ, म यसका निम्ति उहाँहरूलाई विशेष बधाई पनि छ, हामी सबैको तर्फबाट शुभकामना पनि छ। र जय नेपाल भन्ने नामसँग जोडिएको पवित्रता, योसँग जोडिएको ऊर्जा, योसँग जोडिएको उत्साह, यो सबै कुरालाई जय नेपाल फाउन्डेसनले अझै उचाइमा पुर्याउँछ भन्ने एउटा विश्वास पनि राख्छु। र शिक्षा, स्वास्थ्य लगायतका यावत कुराहरूमा जुन एउटा सानसाना कार्यक्रमहरू तर अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम रहेछ जुन गरिरहेको छ, यो कार्यक्रमहरूले आउने दिनहरूमा अझै यसको सङ्ख्या पनि बढ्दै जान्छ, अझै बढी साथीहरू सहभागी गराउँदै लिएर जानुहुन्छ भन्ने विश्वास पनि राख्छु। नयनजीले आज एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ कि हामीहरूको केटाकेटीहरू यति ठुलो सङ्ख्यामा अहिले विद्यालयमा अनुत्तीर्ण भइरहेका छन्, यसको जिम्मा कसले लिने भनेर। मैले चाहिँ विद्यालय विद्यार्थीहरू अनुत्तीर्ण भएको मात्रै होइन, यहाँ नेविसङ्घ अध्यक्षजी पनि यहाँ हुनुहुन्छ, कुन्दनजी हुनुहुन्छ, हामी सबै त्यही फ्रन्टमा काम गरेर आएको बाबुरामजी हुनुहुन्छ, हामीहरू कहीँ न कहीँ योसँग जोडिएकै छौँ। र अहिले भारतमा एउटा ठुलो बहस भइरहेको छ कि भारतले जतिखेर चीनले सस्तोमा सामान उत्पादन गर्यो, त्यो सस्तोमा सामान उत्पादन गरेको बेलामा म्यानुफ्याक्चरिङको त्यो ट्रेन्ड जतिखेर चल्यो त्यो बेलामा भारत त्यो ट्रेनमा चढ्न सकेन, ट्रेन छुट्यो। अब अहिले जति त्यो उत्पादनमा चाहिँ चीनसँग प्रतिस्पर्धा गर्छु भने पनि उसले सक्दैन। किन सक्दैन भने त्यसको ल्यान्डस्केप, त्यसको प्रतिस्पर्धा नै अहिले नयाँ भइसक्यो। अब त्यो छुट्यो, एकपल्ट छुटेपछि छुट्यो। अब त्यसैले भारतीय अर्थशास्त्रीहरू यदि भारतले अहिलेको अर्थतन्त्रलाई प्रतिस्पर्धामा लिएर जाने हो भने हाम्रो सारा ध्यान केमा दिनुपर्छ भने भारतको ध्यान कि हाम्रो विश्वविद्यालयको पढाइमा दिनुपर्छ, जसको कारणले गर्दा हामीले खास गरिकन ज्ञान अर्थतन्त्रसँग जोडिएको अवसरहरू हामीले प्राप्त गर्न सक्छौँ भन्ने बहस उनीहरू गरिरहेका छन्। हाम्रो सन्दर्भमा पनि त्योभन्दा फरक छैन। 2046 सालको परिवर्तन पछाडि जब किसुनजीको नेतृत्वमा सफलतापूर्वक हामीले एक वर्षमा संविधान निर्माण गर्ने काम टुङ्ग्यायौँ र त्यस पछाडि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 48 सालमा जब हाम्रो नेतृत्वको सरकार बन्यो, हाम्रो दुर्भाग्य, देशको दुर्भाग्य, पार्टीभित्रको झगडा हामीले ठिक ढङ्गले व्यवस्थापन गर्न सकेनौँ, नेपाल मध्यावधिमा गयो, त्यसको ठुलो मूल्य सिङ्गो देशले अहिलेसम्म चुकाउनु परिरहेको छ, त्यसको एउटा छुट्टै कथा छ। तर त्यो बेलाको हाम्रो आर्थिक सामाजिक नीतिहरूको सन्दर्भलाई राखेर हेऱ्यौँ भने नेपालले पहिलो पटक इन्डस्ट्रियलाइजेसनको, औद्योगिकीकरणको एउटा यात्रा प्रारम्भ गरेको थियो। यद्यपि नेपाली कङ्ग्रेसकै साथीहरूको पनि देशभरि घुम्दै गर्दा म के बुझाइदिएको छु भने नेपालमा पञ्चायतकालमा एकदम ठुल्ठुलो उद्योगहरू थिए, कागज बनाउँथ्यौँ हामी, जुत्ता बनाउँथ्यौँ हामी, चुरोट बनाउँथ्यौँ, चिनी बनाउँथ्यौँ, लत्ता कपडा बनाउँथ्यौँ, सबै कुरा बनाउँथ्यौँ, ठुल्ठुलो उद्योगहरू थिए। र नेपाली कङ्ग्रेसको कार्यकालमा ती तमाम सबै उद्योगहरू चाहिँ हामीले कौडीको भाग उसमा बेचेर यसो गऱ्यौँ उसो गऱ्यौँ भन्ने खालको बनाएको जुन कथन छ त्यो कथन पार्टीकै साथीहरूले पनि बोकेर हिँडेको देख्छु। तर यथार्थ के हो, नेपालको इतिहासमा 48 सालदेखि 51 साल भनेकै 3 वर्षको अवधि हो।
जुन अवधिमा नेपालमा पहिलो पटक नेपालले औद्योगिकीकरणको बाटो समात्यो र त्यो यात्रा निर्बाध रूपले अगाडि बढेको भए हामी अहिले भारतसँग ठ्याक्कै भारत त्यो बेलासम्म ठ्याक्कै बन्द थियो, भारतको इकोनोमी क्लोज थियो, भारत खुलेकै थिएन। हामी भारतभन्दा पहिला हामीले उदारीकरणको बाटो समात्यौँ र त्यो गति हामीले ठिक ढङ्गले पक्रेको भए, त्यो बेलाको राजनीतिक मती ठिक थियो, गति ठिक ढङ्गले पक्रेको भए आज नेपाल अर्कै अवस्थामा पुग्थ्यो। हामीले ट्रेन मिस गऱ्यौँ। किन मिस गऱ्यौँ भने 51 सालको मध्यावधि भइसके पछाडि नेकपा एमाले आयो। एमालेको यसबारेको बुझाइ एकदम अलमलेको बुझाइ थियो। न उसले यो उदारीकरणको र उदारीकरणको जगबाट सुरु भएको औद्योगिकरणको यात्रालाई अगाडि बढाउनु पनि सक्दैन थियो, किन उसले के भनिराख्नु पर्थ्यो भने उद्योग बेचियो बेचियो पनि भनिराख्नु पर्थ्यो। तर राज्यले सरकारले उद्योग धन्दा चलाउँदैनन् भन्ने कुरा पनि उसले बुझेको थियो, खोल्न पनि सक्दैन थियो, आफै अलमलमा थियो। त्यो अलमलमा भएको कारणले गर्दाखेरि त्यो यात्रा त्यहाँ अलिअलि अवरुद्ध भयो नै। त्योभन्दा पनि भयानक कुरा माओवादीको यो युद्धको कारणले गर्दा 10 वर्षमा 60% भन्दा बढी हाम्रा लघु उद्योगहरू ध्वस्त भए, जसको कारणले गर्दा नेपालले एउटा ठुलो अवसर मिस गर्यो। अब अहिले अब फेरि वर्षौँपछि अर्को एउटा अवसर आएको छ। नेपालसँग अहिले गजबको हामीसँग जनसङ्ख्या छ। नेपालको जम्मा मध्यम उमेर अहिले 24 वर्ष पनि छैन, एकदम यङ छ। त्यो भएकोले गर्दाखेरि प्रत्येक दिन 2000-2500 मान्छे हाम्रो कतार मलेसिया काम गर्न गएका छन्। उनीहरू बाहिर काम गरेका छन्, दुःख गरेर पैसा पठाएका छन्। यसमा धेरै फेरि रुवावासी पनि नगरौँ, यो रियालिटी हो। सबै देशले यो चक्कर घुमेर आएको छ। अहिले विकास भएको कोरिया पनि कुनै बेला जर्मनी मान्छे पठाउँथ्यो। कोरियामा प्रतिस्पर्धा हुन्थ्यो कोरियनका छोराछोरीहरू कसले जर्मनको माइनमा गएर काम गर्ने। कोरियामा नर्सिङ पढेका छोरीहरूले युरोपमा गएर काम गरे भने त्यो बेलामा सबभन्दा ठुलो उपलब्धि मानिन्थ्यो। धेरै वर्ष अगाडिको कुरा होइन, बीपी कोइराला प्रधानमन्त्री भएकै सन्दर्भको त्यही बेलाको कुरा हो, 2015 सालको सेरोफेरोकै कुरा हो, त्यहाँबाट यहाँ आइपुगेको। तर प्रत्येक यस्तो देशले आफ्नो एउटा अवसर जहाँ प्राप्त गरेका छन्, अवसर पक्रेको छ। नेपालले अवसर मिस गर्यो। अब नेपालसँग अर्को एउटा अवसर आएको छ। यो अवसर भनेको नेपालले अहिले जुन चाहिँ हामी नलेज इकोनोमी भन्छौँ, ज्ञान अर्थतन्त्र भनेर भन्छौँ, संसारभरि अब अहिले सूचना प्रविधिमा आधारित यति धेरै नयाँ उद्योग, यति धेरै नयाँ व्यवसाय, यति धेरै नयाँ अवसर सिर्जना भएको छ। नेपालले यसलाई छोप्न सक्यो भने हामी 10-15 वर्षभित्रमा विकसित देशमा जान्छौँ। यसलाई छोप्न सकेनौँ भने हामी गयौँ। यसलाई छोप्न सक्छौँ त, हाम्रो छोप्ने गतिविधि भइरहेको छ त भनेर हेऱ्यौँ भने यो छोप्नलाई के चाहिन्छ? हाम्रा केटाकेटीहरू क्षमता भएको चाहिन्छ। क्षमता भएको केटाकेटी भनेको को हो? क्षमता भएको केटाकेटी भनेको गणित जानेको, विज्ञान जानेको, अङ्ग्रेजी जानेको, अर्थात् भाषा जानेको, साइन्स जानेको, म्याथ जानेको। अब कक्षा 5 को रिजल्ट हेऱ्यो भने, कक्षा 8 को रिजल्ट हेऱ्यो भने, कक्षा 8 मा पढ्ने 100 जना केटाकेटीलाई को परीक्षा लिएर हेर्दाखेरि 8 मा पढ्ने 100 जना मध्ये 75 जनालाई कक्षा 5 मा आउने बच्चाले जान्नुपर्ने जति पनि म्याथ आउँदैन अहिले, सब्सट्र्याक्सन आउँदैन, एडिसन आउँदैन, डिभिजन आउँदैन। पढ्न त पढिरहेका छन्, कक्षा कोठा छ, स्कुल खोलेका छौँ हामीले, +2 खोलेका छौँ, केटाकेटीहरू पास पनि भएका छन्, तर साइन्स आउँदैन, म्याथ आउँदैन भने, ल्याङ्ग्वेज आउँदैन भने अलि पछि के हुन्छ? अब 8-9 वर्षपछि सबै युवाहरू हुन्छन्, तर गणित नजानेको, विज्ञान नजानेको, भाषा नजानेको युवाहरू हुँदै गर्दा तिनीहरू म्यानुफ्याक्चरिङमा अथवा कन्स्ट्रक्सनमा गएर, कतार मलेसियामा गएर काम गर्न सक्ने त्यो खालको जनशक्ति चाहिँ हामीसँग हुन्छ। तर सूचना प्रविधिको त्यो क्षमता अहिले दिएको अवसर प्रयोग गरेर नेपाल एकैपटक अहिलेको भन्दा 4 गुणा, 5 गुणा, 8 गुणा, 10 गुणा चाहिँ को ठुलो अर्थतन्त्र बनाउने अवसर हामी जसरी माओवादीको युद्धको कारणले गर्दा, हाम्रो आफ्नो द्वन्द्व व्यवस्थापन गर्न नसकेको कारणले गर्दा 46 साल 48 सालको बेलामा चुक्यौँ, फेरि 80को दशकमा चुक्ने अवस्था बन्दैछ। यसको निम्ति हामीले कहाँ काम गर्नुपर्ने छ भने यसको निम्ति हामीले स्कुलमा काम गर्नुपर्ने छ। त्यो नेपाली कङ्ग्रेस जस्तो पार्टीले आजको दिनमा हामीहरूको चाहे गाउँपालिकाको सरकार होस्, चाहे प्रदेशको सरकार होस्, चाहे पार्टीको कमिटी नै होस्, हामीले हामी देशको लागि यो गर्छौँ, देशको लागि यो गर्छौँ भनेर भनिरहँदै गर्दा एउटा स्कुलको एउटा म त्यसैले म एकदम धन्यवाद दिन पनि आएको हो जो साथीहरूले आज गार्माको स्कुलहरू, केदार स्कुल, जुन स्कुल तपाईँहरूले मेहनत गरेर बनाउनु भएको छ, स्रोत साधन खोज्नु भएको छ, त्यहाँको केटाकेटीलाई पढाउन मेहनत अहिले मद्दत गर्नुभयो। तपाईँले पढाएको केटाकेटी आज यहाँ आएर कोही केएमसी पढ्छु भनिरहेको छ, कोही यहाँ आएर चाहिँ अहिले आएर जेभियर एकाडेमी पढ्छु भनिरहेको छ, म साइन्स पढ्छु भनिरहेको छ, प्लस कोही एग्रिकल्चर पढ्छु भनिरहेको छ। त्यो जुन त्यति गर्न सक्ने बनाइदिनु भएको छ। आजको दिनमा मैले मेरो बुझाइमा त्यो एकदमै धेरै ठुलो देश सेवा हो। त्यो देश सेवा भनेको के हो त? तपाईँ एउटा यत्रो ठुलो रिसोर्स तयार गर्दै हुनुहुन्छ जसलाई तपाईँले म्याथ साइन्सको फाउन्डेसन दिनुभयो। सानो कुरा होइन यो।
हामी कहिलेकाहीँ के लाग्छ भने एकदम देशको ठुल्ठुलो कुराहरू गर्नुपर्छ भन्ने गर्दा त्यो ठुलो कुराहरूको बिचमा खास गर्नुपर्ने कुराहरू चुकाइरहेका हुन्छौँ, छुटाइरहेका हुन्छौँ। त्यसकारणले यो जय नेपाल फाउन्डेसनलाई पनि यो खालको कार्यक्रमहरू गर्ने, यो खालको बहसहरू गराउने कुराहरू तपाईँहरूले ठिक उठाउनु भएको छ र यसमै हामीले काम गर्नुपर्नेछ। र अहिलेको यो सरकार बनेको अवसरलाई पनि हामीले यही अवसरमा हामीले छोप्नुपर्नेछ। अघि नै हाम्रो पार्टीको नेता आङ्गेलो शेर्पाले एउटा महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भयो कि हामीले गरेका निर्णयहरूलाई को औचित्य हामी स्थापित गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा। बीपी कोइरालाको एउटा सन्दर्भ निकालेर मैले प्रदीप गिरीले सम्पादन गर्नुभएको एउटा पुस्तकको एउटा अंश म सम्झन्छु, जहाँ उहाँले बीपी एउटा चिन्तक हो, तर बीपी चिन्तक मात्र होइन, बीपी त सँगसँगै पार्टीको नेता पनि हो। जो बीपीले कुनै बेलामा राष्ट्रिय मेलमिलापको नीति भनेर किन लिनुभयो वा कुनै बेलामा सशस्त्र सङ्घर्ष गर्ने भन्ने निर्णय किन गर्नुभयो भन्ने कुरालाई केवल बीपीको चिन्तकको आँखाबाट मात्रै ती घटनाहरूको विश्लेषण गर्नु हुँदैन है। बीपी त्यो बेलाको तत्कालीन नेपाली कङ्ग्रेसको लिडर पनि त हो नि, लिडरले त्यो बेलाको अवस्था अनुसारले निर्णय गर्छ भनेर भन्नुभएको सन्दर्भमा सम्झन्छु। तर आङ्गेलो शेर्पाले एउटा महत्त्वपूर्ण कुरा के राख्नुभयो भने, तर त्यो जेसुकै कुराहरू गरेको भए तापनि बीपीले आफूले गरेको निर्णयलाई त्यसको औचित्य, मैले यस कारणले गर्दा यो निर्णय गरेँ, जनमत सङ्ग्रहमा जाने निर्णय गरे पनि यस कारणले गर्दा गरेँ, जनमत सङ्ग्रहको पराजय स्वीकार गर्ने निर्णय गरे पनि यस कारणले गर्दा गरेँ, नेपाल आउने निर्णय गरे पनि मैले यस कारणले गर्दा गरेँ, हतियार उठाउने निर्णय गरेँ, हतियार बिसाउने निर्णय गरेँ मैले यस कारणले गर्दा गरेँ, किनकि म नेता हो, म नेता भएकोले मैले नै यसको जिम्मा लिनुपर्छ भन्ने कुरा बीपी कोइरालाको सन्दर्भमा सधैँभरि रह्यो। आज सायद आजको राजनीतिका सन्दर्भमा पनि हामीले खोज्ने कुरा त्यही नै होला। हामीले भर्खरै एउटा निर्णय गऱ्यौँ कि नेपाली कङ्ग्रेसको पार्टीको सभापतिले, पार्टीको नेतृत्वले एउटा निर्णय गरेको छ, पार्टीले एउटा निर्णय गरेको छ कि हामी यो बेलामा यो यो कारणले गर्दाखेरि हामी नेपाल कम्युनिस्ट पार्टी एमाले, जो संसदको हाम्रो प्रतिस्पर्धी पनि हो, जो संसदको हामी सँगसँगैको अर्को हाम्रो जत्तिकै साइज भएको अर्को दल पनि हो, जोसँग हामीले भोलि प्रतिस्पर्धा पनि गर्नुपर्नेछ। आजको दिनमा चाहिँ हामीले विशिष्ट अवस्था भएकोले हामी सत्ताको साझेदारी गर्छौँ भन्ने निर्णय गरिसके पछाडि अब यो निर्णय किन गऱ्यौँ भन्ने कुरा भन्ने मात्र होइन, त्यो गरेको कुरालाई पुष्टि गर्ने काम पनि हाम्रो हो। हामीले गर्न सक्यौँ भनेदेखि भने आज हामीले चाहिँ बीपी कोइराला हुनुभएको भए के गर्नुहुन्थ्यो होला भन्ने सन्दर्भमा हामीले गरेको कुराले बल्ल त्यसलाई चाहिँ पुष्टि त्यसलाई जस्टिफाई गर्छ भन्ने आज उहाँले उठाउनु भएको अर्को एउटा महत्त्वपूर्ण सन्दर्भ छ। म यसमा दुई छोटकरी कुरा राख्छु र आफ्नो कुरा टुङ्ग्याउँछु। म त यो माओवादी र एमाले मिलिसके पछाडि माओवादी एमाले यो त्यसै गरिकन घन्टी बन्टी सबै मिलेर सरकार चलाउन अहिले 2084 सालसम्म हामी थपक्कसँग प्रतिपक्षमा बस्नुपर्छ भन्ने नै मेरो सोच थियो र मैले मेरो सोच पनि त्यही थियो र त्यही बाटो हिँड्छ भन्ने पनि थियो, त्यो बाटो हिँडोस् भन्ने पनि थियो। अहिले मजाले 2084सम्म प्रतिपक्षमै बसौँ, उहाँहरूले नै चलाउनुहोस् सरकार, हामी प्रतिपक्षमा बसेर पार्टीलाई सङ्गठित गरौँ, जनताको मुद्दासँग जोड्यौँ, पार्टीलाई र यस्तो अवस्था बनाउँ कि त्यसपछि हामी कोहीसँग पनि नटाँसिकन वा अरू सबै टाँसिएर जोडिएर एउटै भएछन् भने पनि त्यसलाई परास्त गर्न सक्ने पार्टीको साङ्गठनिक वैचारिक ताकत निर्माण गर्नुपर्छ भन्ने नै मेरो आफ्नो सोचाइ थियो। तर यो मेरो पनि थियो होला, अरूको पनि थियो होला, हाम्रो आफ्नो सोचाइहरू हुने नै भए, स्वाभाविक कुराहरू भए। तर एउटा यस्तो परिस्थिति बन्यो, यो परिस्थितिको बारेमा भोलि अरू पनि कुराहरू पटाक्षेप हुँदै जालान्। तर मलाई मेरो आफ्नो कुरा चाहिँ मैले नजिकबाट नेपालको राजनीतिलाई अहिले एउटा जिम्मेवारी भएको हुनाले गर्दा छाम्ने नेताहरूको पनि विषयवस्तुलाई नजिकबाट हेर्ने मैले जुन एउटा अवसर प्राप्त गरेँ वा गरिरहेको त्यसको आधारमा म के भन्न सक्छु भने अहिले पछिल्लो समयमा म सबैलाई सधैँभरि झुक्क्याउन सक्छु भन्ने भ्रम पुष्पकमल दाहाल प्रचण्डले नपाल्नु भएको भए अहिले यतिखेर यो सरकारहरू बदलेर नयाँ सरकार बन्दैन थियो। पुष्पकमल दाहाल प्रचण्ड उहाँ नेकपाको माओवादीको अध्यक्षज्यूको एकदमै धेरै बढी यो चकचकको कारणले गर्दाखेरि नै एउटा यो परिस्थिति निर्माण भयो, यो परिस्थिति आयो। यो परिस्थितिमा कङ्ग्रेस र एमालेको बिचमा एउटा साझेदारी निर्माण भयो। अब यो किन भयो भन्ने बारेमा पनि अथवा हामी के चाहन्थ्यौँ भन्ने बारेमा पनि त्यो चरण पनि सकियो। अब मेरो चाहना के थियो, मेरो प्राथमिकता के थियो, कसको के थियो भन्ने सकियो। आजको रियालिटी के हो भने नेपाली कङ्ग्रेस पार्टीले नेकपा एमालेसँग एउटा समझदारी गरेको छ, त्यो समझदारीको आधारमा हामी सत्तामा छौँ। यो अब यसको पुष्टि हाम्रो एक्सनबाट हुनुपर्छ, हाम्रो कामबाट हुनुपर्छ। हामीले किन गरेको? भोलि प्रधानमन्त्रीले देशको नाममा सम्बोधन गर्दै हुनुहुन्छ, त्यस कारणले गर्दा अहिले धेरै कुरा भन्ने कुरा उपयुक्त नहोला, किन उहाँले नै भन्नुहोला भोलि प्रधानमन्त्री हाम्रो समर्थनमा बन्ने प्रधानमन्त्रीले भोलि राष्ट्रको नाममा अथवा विश्वासको मत लिँदै गर्दा संसदमा आफ्नो विचारहरू राख्दै गर्दाखेरि यो यतिवटा बुँदाको बिचमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा समझदारी भयो, 7 बुँदाको बिचमा भनेर भनिरहेको छ। अब यी 7 बुँदा के हो भन्ने कुरा भोलि त्यहाँ पढेर सुनाउनुपर्छ भन्ने म ठान्दछु। किन हामीले त पढ्यौँ, त्यसलाई पढ्यौँ, पढेकै आधारमा हामीले पार्टीभित्र निर्णय गऱ्यौँ। तर त्यो पढेकै आधारमा निर्णय गरेको हुनाले गर्दाखेरि कम्तीमा त्यसको एउटा मर्यादा राखौँ भन्ने हामीले सोच्यौँ र स्वयं त्यसको एउटा हस्ताक्षरकर्ता आफै प्रधानमन्त्री बन्नुभएको हुनाले गर्दा उहाँको जिम्मेवारी पनि हो, एउटा अवसर पनि हो र मलाई त्यो विश्वास पनि छ। र त्यसैको आधारमा हामीले दुईटा तिनवटा कुरा हामीले अहिले गर्नुपर्ने कुराहरू छन्। पहिलो कुरा हामीले स्थिरता दिन्छौँ भनेर चाहिँ हामीले त्यो बुँदाहरूमध्ये एउटा बुँदा के भन्यो भने नेपालमा सरकारहरू असाध्यै धेरै बदलिए। ती सरकारहरू बदलेको कारणले गर्दाखेरि चाहिँ हामी दुईटा पार्टी मिलिसकेपछि अब 84 सालसम्म हामी तलमाथि गर्दैनौँ भनेर भन्यौँ। र त्यसमा हामीले स्पष्टसँग के भनेका छौँ भने एउटा चरणसम्म नेकपा एमालेको अध्यक्षको नेतृत्वमा सरकार रहन्छ, त्यसपछि नेपाली कङ्ग्रेस पार्टीको सभापतिको नेतृत्वमा सरकार रहन्छ। अब मनमा यसो कुराकानी गऱ्यौँ, सबैको मनमा संशय छ। अहिले यहाँ भाषणमा हामीले एउटा कुरा भन्यौँ भने पनि यसो बाहिर कोठा निक्लिसकेपछि अनि छोड्छ त भोलि भनेको बेलामा छोड्छ त, ठ्याक्क हुन्छ त भने सबैको मनमा छ, हुन्छ होला त भन्छ। संसदमा त्यो ताली ठोकिराख्ने मनमा पनि खोइ हुन्छ हुने हो कि नहुने हो भन्नु त भने, किनभने एकले अर्काले यतिपल्ट ढाँटिसकिएको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई छक्काएको छ, उसले छक्काएको छ। म त त्यो पार्लियामेन्ट यसो अगाडि बस्दै गर्दाखेरि मेरै आँखा अगाडि अहिलेको त्यो हस्ताक्षर गर्ने मानिसहरूको त्यहाँ चाहिँ हामी नै त्यहाँ गइसके पछाडि पनि यसो ढाँटेको गरेको चाहिँ 15-16 पटक पुग्दो रहेछ, उसले उसलाई ढाँटेको। अनि त्यो झुकिने रहेछ, पहिला उसले मलाई ढाँटेको कि मैले उसलाई ढाँटेको कि उसले उसलाई ढाँटेको, उसले ढाँटेको भनेर झुकिने थियो, आफै अल्मलिने अल्मलिने भएको यस्तो स्थिति। यो स्थितिमा हामीहरू दुईवटा पार्टी अहिले यहाँ आएको अवस्था छ। अब यो तहको अविश्वास, हस्ताक्षर गर्नेमा पनि अविश्वास छ, त्यो हस्ताक्षरको ठिक हो भनेर निर्णय गर्नेमा पनि अविश्वास छ, सबै भयो। र हप्ता दुई हप्तामा आएर संसदको मञ्चमा अथवा कहीँ न कहीँ आएर अघिल्लो पटक तपाईँले याद गर्नुभएको छ कि सानो केही कुरा भयो भने प्रचण्डजीले चाहिँ होइन हामी ठिक छौँ, हामी एक छौँ भनेर भनिराख्नु पर्यो जुन परिस्थिति परिवेश बनेको हो। पहिलो कुरा यो सरकार वा हाम्रो अहिले बिचको समझदारी सबै संशयहरूबाट मुक्त हुनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो कुरामा हामी यो चाहिँ निर्धक्कताका साथ भन्न सकिन्छ, म पार्टीकै जिम्मा लिएर भन्न सक्छु कि अहिले नेकपा एमालेसँग जुन लिखित समझदारी हामीले गरेका छौँ, हाम्रो कारणले गर्दा त्यो समझदारी कहीँ पनि तलमाथि हुँदैन। अहिले 2 वर्ष एमालेको अध्यक्षजीको नेतृत्वमा सरकार चलाउने भनेर जुन भनिएको छ, हाम्रो कारणले हामीले चकचक गरेर, हामीले लोभ गरेर, हामीले यताउता हात लम्काएर यो 2 वर्ष उहाँले सरकार चलाउने कुराहरूको सन्दर्भमा कहीँ पनि हाम्रो कारणले गर्दा तलमाथि हुँदैन। यो कुरा फेरि पछिल्लो समयमा हामीले प्रमाणित गरेर आएका छौँ। तपाईँहरूले सम्झाउनु भएकै होला, ओलीजीले केही समय अगाडि प्रचण्डजीलाई विश्वासको मत दिने बेलामा संसदको रोस्ट्रममा उभिएर हाम्रो सभापतितर्फ देखाउँदै पानी नचल्ने भनेर जस्तै तपाईँले चाहिँ यहाँभित्र आएर अहिले वचन पनि नचल्ने, बोली पनि नचल्ने, तपाईँहरू मेरो बिचमा कुराकानी पनि गर्न नहुने भनेर भन्नुभएको सन्दर्भ एउटा तपाईँहरूले पक्कै पनि, उहाँको भाषा हो मेरो भाषा होइन, तपाईँहरूले पक्कै पनि सम्झाउनु भएको छ। त्यसको आशय के थियो भने तपाईँ प्रचण्डजीसँगको सम्झौतामा बसिसके पछाडि बिचमा मैले यो सरकार बदल्नुपर्छ भन्ने कोसिस गरेँ, तपाईँलाई केही नेतृत्वमा सरकार बनाउन पनि मैले प्रस्ताव गरेँ, तर तपाईँ मान्नु भएन। किन मान्नु भएन भने मैले एकपटक प्रचण्डजीसँग लिखित सम्झौता पार्टीको तर्फबाट गरिसकेपछि म प्रधानमन्त्री हुन्छु भने पनि म सम्झौताबाट तलमाथि गर्दिनँ भनेर तपाईँले भन्नुभयो। यसको आशय साह्रै यो पटक पनि त्यही नै। अहिले चाहिँ प्रचण्डजीले अस्तिकै तपाईँले याद गर्नुभयो संसदभित्र बोल्दै गर्दाखेरि अलिकति बढी माया प्रेम हामीतिर यसो होइन, यो चलिरहेको छ त्यहाँभित्र। फेरि कसले कसले कतिखेर माया प्रेम देखाउँछ तपाईँले याद गर्नुभयो भने उसले के सोचिरहेको थाहा पाइहाल्नुहुन्छ। त्यो एक महिना 2 महिना अगाडिसम्म चाहिँ सबभन्दा खराब नेपाली कङ्ग्रेस, अनि 3-4 महिनापछि त्यही रोस्टममा त्यही लुगा लगाएर, लुगा पनि त्यही लगाएर आउँदै गर्दाखेरि चाहिँ पार्टी बरु काङ्ग्रेस चाहिँ ठिक हो, यो चाहिँ खराब हो भनेर भन्ने अवस्था छ। त्यसैले यसमा हामी कुनै अलमलमा नेपाली कङ्ग्रेस पर्दैन र नेपाली कङ्ग्रेस पार्टीले यो पटक जे लिखित समझदारी गरेको छ त्यसमा तलमाथि केही पनि गर्दैन। यो यस्तै अपेक्षा हामी नेकपा एमालेबाट पनि गर्छौँ। यो हाम्रो प्रतिको, दलहरूप्रतिको, नेताहरूप्रतिको विश्वसनीयता ठुलो परीक्षामा छ योपटक। नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचको जुन हस्ताक्षर गरिएको छ, सरकार आलो पालो चलाउने, यो गर्ने यो गर्ने भन्ने कुरा, यो तलमाथि हुँदै गर्दाखेरि यो अन्तिम भने पनि हुन्छ कि त्यसपछिको हाम्रो जेनेरेसन आउँछ। मैले जेनेरेसन भनेको खालि पुस्ताको उमेरको कुरा गरेको होइन। पार्टीभित्र अहिले हाम्रो सभापति हुनुहुन्छ, उता ओलीजी हुनुहुन्छ, अध्यक्ष रहनु भएको, उहाँहरूले हस्ताक्षर गर्नुभएको हो। एकअर्का मैले अघि भनिसकेँ, एकअर्कालाई यति धेरैपल्ट धोकाधडी भएको कुरा भइसकेको छ कि मानिसहरूको मनमा संशय छ। तर यो उहाँहरूले प्रमाणित गर्नुपर्छ। काङ्ग्रेसको तर्फबाट हामी गर्छौँ, नेकपा एमालेको तर्फबाट गर्ने काम उहाँहरूको हो। यसले एउटा कुरा यो विश्वसनीयताको कुरा हो। त्यसपछिको कुरा भनेको स्थिरता त भयो होला, सरकार बदलिएन ल, महिना महिनामा सरकार बदलिएन, महिना महिना विश्वासको मत लिनु परेन, तर नागरिकले चाहिँ लाभ के पाउँछन् त? 30 वर्ष नेपालमा स्थिरता थियो नि, त्यो स्थिरता भनेको पञ्चायतको स्थिरता हो नि। हेर्नुहोस्, जतिखेर नेपालमा पञ्चायतको राजा महेन्द्रको शासन थियो, त्यो बेलामा जेनरल पार्क भन्नेको शासन थियो कोरियामा। महेन्द्र राजा र वीरेन्द्र राजाको शासनको 30 वर्ष नेपाल संसारमा सबैभन्दा कम आर्थिक प्रगति गर्ने देशमध्ये पर्यो। 30 इयर्स, 30 वर्ष, 30 वर्षको स्थिरता हो भने, स्थिरता भनेको के हो भने सिस्टमको स्थिरता। उहाँले जसलाई चाहे प्रधानमन्त्री बनाउन सक्ने, जुन नीति ल्यायो त्यो नीति ल्याउन सक्ने। तर 30 वर्षको स्थिरताले पनि नेपालमा त के आएन नि त। तर त्यही 30 वर्षको स्थिरताले कोरिया, सिङ्गापुर, मलेसिया जस्तो देशहरू अर्को ठाउँमा पुगे, इस्ट एसियन देशहरू। त्यो अनुभव पनि हामीले गरेर आएका छौँ। नेपालको सन्दर्भमा के हो त? नेपालको सन्दर्भमा यो स्थिरताको लाभ कसरी प्राप्त गर्ने हो? त्यो स्थिरताको लाभ केमा प्राप्त गर्नुपर्छ भने अहिलेको लागि सबैभन्दा लाभ प्राप्त गर्नुपर्ने सुशासनमा र हाम्रो अर्थतन्त्रमा। मैले यति धेरै, मैले पटक पटक भनेको छु, मैले यति धेरै मानिसहरू एकैपल्ट निराश भएको मैले मेरो जीवनमा देखेको छैन। म देशैभरि घुमिरहेको छु, मानिसहरू भेटिरहेको छु। पहिला पहिला 60 सालमा माओवादीको आक्रान्त भएको बेलामा पनि म घुमि नै रहेको हुन्थेँ, नेवी सङ्घको महामन्त्री थिएँ, अहिले पार्टीको महामन्त्री छु। 20 वर्ष अगाडिको कुरा हो। त्यो बेलामा एकातिर राजा एकातिर माओवादी हुँदै गर्दाखेरि पनि मान्छेहरू भेट्दै गर्दाखेरि गाउँमा भेटे पनि सहरमा भेटे पनि मधेस पहाड सबैतिर पुगेको थियो त्यो बेलामा, सहर सबैतिर। कहीँ न कहीँ मान्छेमा एउटा आशाको झिल्को थियो, कहीँ न अब हुन्छ, अब राम्रो हुन्छ, अब होला भन्ने थियो। अहिले मान्छेहरू थाकेका छन्, निराश छन्। कोही मान्छे नयाँ व्यापार गर्न चाहिरहेको छैन, कोही मान्छे ब्याङ्कबाट ऋण लिन चाहिरहेको छैन, सबले आँट गुमाएको छ, सब मान्छे डराएको छ, सबतिर मान्छे त्राइमाम छ। केटाकेटीहरू कति चाँडो नेपाल छोडेर जाउँ बाहिर जाउँ भनेर सबजना प्रतिस्पर्धा गरिरहेका छन्। नेपालमै बस्छु नेपालमै गर्छु भन्ने कुराको आँट हराएको अवस्था छ। यहाँ बन्न सक्छ र हुन सक्छ भन्ने अवस्था बनेको छ। यो भनेको माहौल, यो भनेको मनोविज्ञान, यो भनेको पर्सेप्सन पनि हो कतिपय सन्दर्भमा। यसलाई बदल्ने काम काङ्ग्रेस एमालेको सरकारले गर्न सक्छ कि सक्दैन? यहाँ गर्नुपर्नेछ। सुशासनका सन्दर्भमा अनेकन प्रश्नहरू उठे, अहिले पनि छन्, कतिपय संशयहरू पनि राखिएको छ। हाम्रो एक्सनबाट चिर्नुपर्छ। काङ्ग्रेस र एमालेको संयुक्त सरकार हुँदै गर्दाखेरि यसबाट कोही मान्छेले अपराध गर्छ, गलत गर्छ, गैर कानुनी काम गर्छ, भ्रष्टाचार गर्छ भने त्यो काङ्ग्रेस होस् कि एमाले होस् कि जति दण्ड पाउनुपर्ने उसले दण्ड पाउनै पर्छ। यो सँगसँगै काङ्ग्रेस भएको कारणले गर्दाखेरि अनावश्यक दुःख पाएको, अनावश्यक ढङ्गले लखटिएको, अनावश्यक ढङ्गले कतिपय ठाउँमा चाहिँ अनावश्यक ट्रायल भएको, काङ्ग्रेस भएको कारणले गर्दा कोही मान्छे निर्दोष छ तर काङ्ग्रेस भएको कारणले गर्दाखेरि ऊ दोषीको भागीदार बनाइन्छ भने त्यो पनि बन्द हुनुपर्छ। तर काङ्ग्रेस भएको कारणले गर्दा छुट पाउन थाल्यो, एमाले भएको कारणले गर्दा छुट पाउन थाल्यो भने सरकारले सुशासनको जति भाषण गरे पनि कसैले पत्याउनु। यहाँ हामीले प्रमाणित गर्नुपर्नेछ, सुशासन र इकोनोमीमा प्रमाणित गर्नुपर्नेछ। र तेस्रो कुरा भनेको अघि आङ्गेलो दाइले थोरै चर्चा गर्नुभएको छ हाम्रो संविधानको सन्दर्भमा। यहाँनिर पनि एउटा गलत भाष्य स्थापित गर्न खोजिएको छ। हाम्रो संसदभित्र अहिले देशको हामी सबै समुदायको प्रतिनिधित्व हामीले संसदभित्र गराएका छौँ, तर त्यही कुरा हामीले सरकारमा गराउन सकेका छैनौँ। हेर्नुहोस् त, यही सरकारमा हामीले हेऱ्यौँ भने हामीले दलितको प्रतिनिधित्व गराएनौँ, महिलाको प्रतिनिधित्व गराएनौँ। हामीले काहीँ न काहीँ हामी प्रतिनिधित्व चुकिहाल्छौँ। किन चुक्ने रहेछौँ भने हामीले के के सिकाएको थियो यसले? पार्लियामेन्टमा 33% महिला हुनैपर्छ भनेकोले 33% भएको, 33% हुनुपर्छ नभनेको भए त्यो 3% हुन्थ्यो। जति हामीले भाषण गरे पनि अरू बेलामा भाषण गरिन्थ्यो, टिकट दिने बेलामा चाहिँ सबै पुरुष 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 पुरुषलाई दिने अवस्था बन्थ्यो। 33% लेखेकोले भयो। अब क्याबिनेटमा के देखियो, मन्त्रीमण्डलमा पनि यति प्रतिशत यो समुदायको हुनुपर्छ भन्ने, लार्जली समावेशी हुनुपर्छ भन्ने हिसाबले कुराकानी नहुने हो भने हाम्रो मन्त्रीमण्डलहरू समावेशी नहुने रहेछन् भन्ने त्यो अनुभव गरेको कुरा। यस्तो हुनुपर्छ भने अनुभव यो गरियो नि त, संविधानको अभ्यास यो अनुभव गरियो। एक, दुई, यत्रो ठुलो चाहिँदो रहन्छ पार्लियामेन्ट भन्ने अनुभव गर्यो। किन चाहिन्छ 275को पार्लियामेन्ट? सेन्टरको पार्लियामेन्ट त 200 भन्दा सानो बनाए हुन्छ र मन्त्रालय सङ्घमा 10वटा भन्दा बढी चाहिँदै चाहिँदो रहन्छ। यो हामीले अनुभव गऱ्यौँ नि त। प्रदेशको मुख्यमन्त्री, मैले बुझेको प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने प्रणालीमा गए हुन्छ र प्रदेशमा जम्मा 5जना मन्त्री राखे हुन्छ। 5जना मन्त्री राखेर प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भइसकेपछि शिक्षा स्वास्थ्य लगायत जे उसले जिम्मा पाउने हो त्यो जिम्मा पाएको राम्रोसँग चाहिँ माथिको सरकार बदलले पनि माथि अदल बदल भए पनि केही फरक पर्दैन, तल गएर काम हुन्छ। यो हामीले अनुभवले सिक्यौँ नि त। यो अनुभवले सिकेको कुराहरूलाई हाम्रो संविधानमा हामीले पुनरावलोकन गरेर केही प्रबन्धहरू हामीले बदल्नु पर्नेछ। तर यो काङ्ग्रेस र एमाले चाहेर मात्र हुन्छ हुँदैन नि। यो त काङ्ग्रेस र एमाले सबभन्दा पहिला कोसँग संवाद गर्नु पर्यो? माओवादीसँग संवाद गर्नु पर्यो, अनि अरूसँग संवाद गर्नु पर्यो। त्यसैले मैले बुझेको यो बेलामा नेपाली कङ्ग्रेस र नेकपा एमाले अहिले सुरुमा संविधान लगायतका विषयहरूका सन्दर्भमा धेरै यतातिर प्रवेश नगर्ने, अहिले सुशासन र अर्थतन्त्रलाई ठिक बनाउने कुराहरूमा काम गर्ने, विश्वास जगाउने, पार्टीका साथीहरूको बिचमा मात्र होइन बाहिर पनि विश्वास जगाउने, यति कुराहरू गर्न सकियो र एउटा त्यसपछि माओवादीसँग संवाद गर्दै गयौँ र हामी त्यसपछि बल्ल हामी संविधानको विषयमा प्रवेश गऱ्यौँ भने त्यसले एउटा वातावरण बन्छ।
र त्यसपछि अघि उहाँले भन्नुभएको चाहिँ अनि औचित्य स्थापित हुन्छ। अनि बल्ल बीपी कोइरालाले हिजो त्यस्तो जोखिम उठाएर गर्नुभएको निर्णयहरूको बेलामा त औचित्य स्थापित गर्नुभयो भने अहिले अनि बल्ल काङ्ग्रेसको सभापतिले वा काङ्ग्रेसको हामीहरू जो कोहीले पनि मञ्चमा उभिएर देख्यौँ त यस कारणले गर्दा हामीले यो सरकार बनाएको भनेर हामीले भन्न सक्ने अवस्था हुन्छ। यो गर्न सकेनौँ, यो भएन भने केही समय पछाडि अघि उहाँले भने जस्तै गुनासो आउँछ, संशय हुन्छ, त्यसपछि आक्रोश हुन्छ, अलिपछि त्यो विद्रोह हुन्छ, अलिपछि उथलपुथल तलमाथि हुन्छ। यो नहुने कुरामा पार्टीको नेतृत्व पङ्क्ति, मूल मुख्य नेतृत्व पङ्क्तिलाई पनि ठिक ढङ्गले सम्हालेर लिएर जाने कुरामा हाम्रा पनि जिम्मेवारीहरू छन्। ती जिम्मेवारीहरू पुरा गर्ने ढङ्गबाट हामीहरू सबैले काम गर्नुपर्नेछ। आज थुप्रै पार्टीका सोलुखुम्बुको पार्टी सभापति लगायत पार्टीको साथीहरू हुनुहुन्छ। म सबैलाई एकमुष्ट आग्रह गर्न चाहन्छु कि यो बेलामा कोही हामी नगरपालिकाको प्रमुख छौँ, कोही हामी प्रदेशमा छौँ। अब 7वटा प्रदेशमा 3टा प्रदेशको मुख्यमन्त्री काङ्ग्रेस बन्दैछ, 332 पालिकाको प्रमुख हामी, 3टा मुख्यमन्त्री हामी, सङ्घको सरकारमा हामी। अब हामीले काम गरेनौँ, परिणाम दिएनौँ भने हिजोको कथा भनेर हिजोको कुरा बेचेर पनि पाइँदैन, अब भोलि गर्छु भनेर मात्र पनि पाइँदैन। अब यो धेरै यो लटरपटर यो स्टन्टबाजहरूको बारेमा धेरै चिन्ता पनि नगर्यो। आफै आफै पानीको भुल जस्तो आए, आफै आए, आफै जान्छन्। अब मैले काङ्ग्रेसको महामन्त्रीले त्यो अरू पार्टीको बारेमा बोलिरहेको थिएँ मैले। अब आफ्नै पार्टीको महामन्त्री थेग्न नसकेर बिजोग छ, हामीले अर्काको बारेमा किन बोलिराख्नु पर्यो धेरै। त्यस कारणले गर्दा अरूको बारेमा धेरै गफ कुरा पनि नगरौँ, अहिले धेरै चिन्ता पनि नगरौँ। हाम्राभित्र केही समस्या छ यसलाई ठिक बनाऊ, यसलाई सुधार गरौँ। हामीले जिम्मा पाएका छौँ, त्यो जिम्मा पाएको कुरालाई ठिक ढङ्गले निर्वाह गर्ने कुरामा लागौँ भन्ने यही कुराको अपिल गर्दै र आजको यो महत्त्वपूर्ण कार्यक्रम जुन साथीहरूले गर्नुभयो यो अवसरका निम्ति हार्दिक धन्यवाद दिँदै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।